नमस्कार दर्शकवृन्द, आज म घुम्दै घुम्दै ठेङ्गाबारी धरान 5 मा टिकटक घुम्दै म टिकटक रिसोर्टमा आइपुगेको छु। यो ठेङ्गाबारी 5 पर्छ र जसमा तपाईहरुलाई मैले भन्नुपर्दाखेरि यहाँ चाहिँ हामी पिङ देख्न सक्छौँ। एक समयमा चलेका पिङ र यो यहाँ चाहिँ राति झलमल्ल हुन्छ। यहाँको मान्छेले भनेअनुसार चाहिँ यो अब जतिखेर पनि चल्छ अरे, चल्नु चाहिँ मान्छे आएपछि यो राति बल्ने हुन्छ। यो टिकटक रिसोर्ट, टिकटक रिसोर्टमा तपाईहरुलाई स्वागत छ। तपाईहरु पनि यो ठेङ्गाबारीमा आउनुहोला हेर्न लागि। र यसरी फुलबारी जब अलिक अलिक अँध्यारो हुँदा चाहिँ झिलिमिली हुन्छ। यहाँ बच्चाहरूको खेल्ने ठाउँ छ, यहाँ फी नै फी लाग्छ, तपाईहरुलाई थाहै छ यसमा। र टक्कै यसरी यो लिङ्गे पिङलाई र यो रिसोर्ट टिकटक रिसोर्टमा तपाईहरु देख्न सक्नुहुन्छ यसरी। यो एक जमानामा प्रख्यात पिङ हो, जबकि मसिनको जमाना थिएन त्यतिखेर यो हाते लिङ्गे पिङ अथवा हाते यसरी पिङ हातले घुमाइन्छ। अझै पनि पहाडमा, पहाडतिर हेर्ने भने मेलातिर, पहाड बजारतिर हेर्ने भने मेला लाग्छ, चण्डीपूर्णे मेला लाग्छ। यस्तै मेलातिर हेऱ्यो भने यो चाहिँ अब काठको हातले घुमाउने प्रख्यात छ र यो चल्छ। र यहाँ चाहिँ अब त्यो हातले घुमाउन त सम्भव त छैन, त्यही भएर उहाँहरूले चाहिँ यसलाई चाहिँ मजाले बनाएर देखाएर ठ्याक्क तपाईँलाई देखाउँछु के भन्दाखेरि मसिन जोड्नु भएको रहेछ। मसिन जोड्दाखेरि चाहिँ यो ट्र्याक्टर हाम्रो त्यो फ्याटफ्याटे जोडिएको हामी देख्न सक्छौँ। यो फ्याटफ्याटे जोडेर यो यसरी बनाइएको छ। सक्कै योसँग जोडिएपछि यसको चाहिँ यो होइन, यसरी यहाँबाट बेल्ट गएर माथि गएर यसरी गएर माथिले घुमाउँछ, त्यसलाई घुमाउँछ। अनि यो पिङ चाहिँ यो चल्ने कुरा भइगयो होइन, यहाँ चल्ने छ। अब यो कति रुपियाँ छ भन्ने चाहिँ म एकछिनमा उतै गरेर सोध्छु, तर अहिले त यो पिङ अलिक एक दुई दिन चल्दैन अरे, त्यसपछि चाहिँ यो चल्ने रहेछ। किन भन्दाखेरि यसमा अहिले प्रब्लम छ अरे पिङमा, त्यही भएर यो अलिक नचल्ने अहिले भनेको छ। अनि हामी तल जाँदै गर्दाखेरि टिकटक रिसोर्टमा है, म अहिले टिकटक रिसोर्टमा छु, तपाईँहरूलाई देखाइरहेको छु। र यदि हेर्ने हो भने भित्र चाहिँ बाहिरबाट देखिन्छ, तर भित्रबाट चाहिँ हाम्रो चाहिँ यहाँ छ एउटा अर्को पनि पिङ छ। यसलाई चाहिँ आफ्नै कन्सेप्टको आफ्नै तरिकाको पिङ यहाँ हामी देख्न सक्छौँ। र यो पिङमा चाहिँ के छ भन्दाखेरि बाइक राखिएको छ, चार खुट्टा यसरी गाडिएको छ माथिबाट, अनि यहाँ चढ्यो है, अनि बाइकको घुमाउने मजा ए हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। ल हेर्नु ल, बाइकको दाइया नजान्नेले केटाकेटीहरूले अब अलिअलि पैसा त लाग्छ नै यसमा, नजान्ने केटाकेटीहरूले चाहिँ अब केटा मन लाग्छ त्यो गरेको त्यो घुम्नेहरूभन्दा चाहिँ यो अलिक राम्रो। यसमा पिङ पनि यसरी मजाले बनाइएको छ बाइक राखेर होइन, देख्न सक्छौँ यसरी पिङलाई। अनि त्यसपछि फेरि यहाँ यसरी बसेर रमाइलो परिवारसित रमाइलो गर्ने ठाउँ पनि देखिन्छ। र अर्को भनेको यता हाम्रो लिङ्गे पिङ पनि रहेछ। तपाईँले लिङ्गे पिङ देखिहाल्नु भएको छ। यो हाम्रो महान चाड दसैँ पर्व तिहारमा यसरी लिङ्गे पिङ लगाइन्छ। तपाईँहरू यो लिङ्गे पिङको पनि तपाईँको बालबच्चा फ्यामिली सुद्धा आएर ल्याएर चाहिँ यसलाई चाहिँ रमाइलो गर्न सक्नुहुन्छ। हामी देख्न सक्छौँ अहिले यसरी यो लिङ्गे पिङ पनि बालबच्चा ल्याएर यसो तपाईँहरू पनि आउनु होला यो टिकटक रिसोर्टमा, किनकि कहाँ घुम्ने कता घुम्ने भन्ने हुन्छ, समटाइम घुम्नुपर्ने हुन्छ, त्यही भएर आउनु होला रिसोर्टमा। अनि देखाउँदै गर्दा मैले अरू पनि तपाईँलाई देखाउनु। अब यसमा कटेरो गर्मीको बेला होइन, माथि अर्डर गरो के के अथवा ड्राई पिकनिकहरू लिएर आयो, अनि यो कटेरोमा बसेर झन् कि झन् बजायो, यसलाई पनि एकदम राम्रो देखिन्छ। यहाँ जाँदै गर्दाखेरि अब यो अहिले घाँस त काटेको छैन, तर घाँस काट्दा त राम्रो हुने हो। अघि मैले तपाईँलाई भनिगएँ यहाँ अलिक उयो छ अरे, प्रब्लम पिङमा छ अरे, त्यही भएर अलिक नगरेको होला। अनि अब यो हाम्रो घर पनि देख्न सक्छौँ। अनि यहाँ चाहिँ प्रसिद्ध ढेकी, यसलो ढेकी भन्छ है। यो तपाईँलाई थाहा छैन होला, तर अहिलेको नयाँ पुस्तालाई के चाहिँ भन्छु भन्दाखेरि एकपल्ट आएर हेर्नु। यो ढेकी चाहिँ पुरानो समयमा आजभन्दा 20 वर्ष अगाडि मिल यही हो। एउटा कि त पानी मिल हुन्थ्यो, घट्टा भन्छ त्यसलाई, कि घट्टा हुन्थ्यो कि यो हुन्थ्यो। अब यो तल्लोपट्टि यहाँ चामल राखेर अथवा धान राखेर यता माथिबाट पिस्दाखेरि चाहिँ त्यो पिसिन्थ्यो। अनि यो यिनीहरू भनेको चाहिँ माछा पकड्ने, यो चाहिँ पुरानो सिस्टमको, यो देख्नु होला पुरानो सिस्टमको यो चाहिँ ढेकी भयो यहाँ। अनि यो भनेको जाँतो, यो जाँतोमा दुईवटा हुन्छ, तल एउटा ढुङ्गा हुन्छ र माथिबाट ढुङ्गा। अनि यहाँबाट यो दुलोबाट मकै हालेपछि अथवा केही हालेपछि यो घुम्छ। अब यो चाहिँ एउटा उयोको लागि मात्रै राखेको छ होइन, होइन भने यो चाहिँ घुम्ने हो, यसलाई जाँतो भन्छ। यो पनि पुरानो सिस्टमको एउटा चक्की पिस्नेमा गनिन्छ। र यसरी आउँदै गर्दाखेरि यो केटाकेटीको लागि यो चिम्प्याङ्दी भयो होइन, यो बाँदर भएको चिम्प्याङ। अनि यो चाहिँ अब पानाको नक्सा है, तिर। यहाँ चाहिँ कोही जोडी छ भने छट्ट बसेर फोटो खिच्दा चाहिँ यहाँ तिरले हानेको पाना देखाइन्छ, नझुन्डिने होला होइन, झुन्डिने चाहिँ केटाकेटीहरू ल्याएर। अनि त्यसपछि अर्को यो स्न्याक भइगयो ब्ल्याक कोब्रा। अनि यो केटाकेटी खेल्ने ठाउँ, केटाकेटी खेल्ने ठाउँ। अनि यो केटाकेटी खेल्ने ठाउँ भइगयो, यो केटाकेटी खेल्ने ठाउँ होइन। यसमा यो मजाले देख्न सक्छौँ हामी। अनि तपाईँलाई देखाउनु पर्ने एउटा छ यहाँ एउटा बाबाहरूले ट्रिक देखाउने एउटा ठाउँ। ठ्याक्क यहाँ बसेर चाहिँ यसरी बसेर यो ड्रेस लगाएपछि चाहिँ यहाँ चाहिँ यो ट्रिक गर्ने ठाउँ, यो ट्रिक गर्ने ठाउँ। यो चाहिँ ट्रिक कस्तो हुन्छ भने ट्याक्क यो बस्यो होइन यसरी, अनि झुन्ड्यो होइन, यो हातमा फलाम समातेको देखिन्छ। अनि यसरी बसेपछि चाहिँ यो जुन देखाएको त ट्रिक गर्ने ठाउँ यो चाहिँ। यो पनि हामीसँग यता रहेछ टिकटक स्टार, टिकटक योमा। अनि त्यसपछि यो सानो गार्डन बनाएको छ यो टिकटक रिसोर्टमा। तल्लोपट्टि तपाईँलाई मैले देखाएको है, यो माथिल्लोपट्टि भाग हो। तपाईँहरूले यसमा आएर रमाइलो गर्न सक्नुहुन्छ। र यो चाहिँ राम्रो भित्र होटल जस्तो रहेछ। बहिनी नमस्कार।
हजुर नमस्कार।
अहिले म तपाईँहरूको यो टिकटक के अरे यसको ठाउँको नाम?
टिकटक रिसोर्ट धरान कुमारी हजुर
ए रिसोर्ट धरान। अनि तपाईँहरूको यो जुन अहिले त अलिक बन्द रहेछ होइन, अब पछि त्यो पक्कै पनि खुल्छ।
हजुर। होइन, बन्द होइन नि, अहिले स्टिल खुलिरहेछ।
बन्द भन्नाले म यो पिङ चाहिँ केही प्रब्लम भएको हुनाले, टेक्नोलोजी प्रब्लम भएको हुनाले होइन, त्यो अलिक नचल्ने छ।
पिङ चाहिँ हजुर।
अरू सबै ठिकैठाकै होला। अब राति चाहिँ चल्ने हो होइन, अलिक अँध्यारो अँध्यारो भएपछि लाइटिङहरू भएपछि चल्ने। अनि यसमा चाहिँ के फेसिलिटीहरू छ हौ, के के पाइन्छ, के के फेसिलिटी छ?
यसमा हाम्रोमा खानेकुराहरू भन्नुभयो है।
हजुर
खानेकुराहरू चाहिँ हाम्रोमा त्यही स्पेसल फुडहरू के छ, त्यही वाचिपाहरू छ होइन। अनि बिरयानीहरू हाम्रोमा सबै पाउँछ। अब सिजलरहरू भयो होइन, स्प्रिङ रोलहरू चाहे मेनुमा देखाएको आइटमहरू चाहिँ हाम्रोमा सबै छ।
हजुर।
अनि त्यही हो स्पेसल फुडहरू त्यही सिकुटी फ्राईहरू बन्छ है, सबै बन्छ।
अब जस्तै मान्छेहरू
स्पेसल चाहिँ त्यही उयो हो, वाचिप्पा र तोङ्बा।
वाचिपा र तोङ्बा होइन, वाचिपा भन्नाले कतिले नबुझ्ला, तिते भनिदिउँ न होइन, तिते कुखुराको तिते अर्थात् राई भाषाबाट चाहिँ होइन, राईहरूले चाहिँ वाचिपा भन्ने गर्दछन् हो।
वाचिपा बेम्बो तोम्बा छ, बाँसको तम्बा तिते। हजुर हजुर।
अनि ल ठिकै छ। अब अलिक बेलुकी बेलुकीतिर मान्छे भेला हुने हुन्छ होइन, लाइटिङ हो, मेन लाइटिङ हो, लाइटिङले।
हाम्रो चाहिँ लाइटिङ बालेपछि चाहिँ
हाम्रो चाहिँ 4-5 बजे पछाडि चाहिँ कस्टमरहरू आउनुहुन्छ कि दिउँसो
कस्टमर आउँछ।
अब तपाईँहरूको यहाँ कतिले देखेको छैन, यो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
मिडिया मार्फत चाहिँ हामी के भन्न चाहन्छौँ भने पछाडि एकचोटि चाहिँ हाम्रो रिसोर्ट भिजिट गरिदिनु होला, एकदम राम्रो छ है हाम्रो।
शान्त वातावरण छ।
शान्त।
अरूभन्दा नि अब तल चाहिँ अब हो हल्ला भन्दा पनि हाम्रो चाहिँ यहाँ चाहिँ अलिकति शान्त शान्त वातावरण छ नि त। अब कसैलाई अब यस्तो अब वातावरण मनपर्छ होइन।
ह्याङ्गिङ पुल पनि छ, झुलुङ्गे पुल पनि छ होइन, ह्याङ्गिङ ब्रिज पनि छ।
हजुर, 200
कति मिटरको छ यो?
200 मिटर, 200 मिटर, 200 नै हो है।
अब यो झुलुङ्गे पुल खोलाको बिचमा छ, पारी गाउँबाट वारी गाउँसम्म छ। यो कुन गाउँबाट कुन ठाउँसम्म जोडिएको छ?
ठ्याक्कै भनिदिनुहोस् न।
यो हाम्रो आप्टारदेखि चाहिँ ठिङ्गाबारी, यो पारिपट्टिको चाहिँ आप्टार हो, अनि यता चाहिँ यो चाहिँ ठिङ्गाबारी हो।
हजुर हजुर हजुर। ए अनि त यो तपाईँहरूको अब यसमा मान्छेहरू कुनै कुनै अब आउने हुन्छन्, ड्राई पिकनिकहरू खाने हुन्छन्। अब यसमा चाहिँ तपाईँहरूको मासु पोल्ने जस्तै ठाउँहरू पनि देखियो होइन। हो त्यसमा बार्बिक्यू, त्यसमा चाहिँ के छ त?
बार्बिक्यू होइन,
यसमा चाहिँ के कसो छ? कोइलाहरू तपाईँ दिनुहुन्छ कि अथवा इलेक्ट्रिकबाट हो कि पैसा कति चार्ज लाग्ने हो त?
हाम्रो त यता अर्ग्यानिक परिकारले बनाउनु मिल्छ क्या, कोइलाहरू हामी आफै दिन्छौँ, यो उबाट होइन,
ए
दाउराहरू ढुङ्गामा अब पोलेर खान नि सक्नुहुन्छ।
दाउरा
यसमा चाहिँ तपाईँहरूलाई फी आफ्नै भिनी राख्नुभएको छ होइन?
होइन। यहाँ चाहिँ अब हामीले ड्राई पिकनिकहरू आउनु हुँदा चाहिँ एकदम धेरै उयो हामी दिन्छौँ क्या उहाँहरूलाई बनाउनुको लागि, आफै बनाएर खान्छु भन्दा पनि हुन्छ, हामीले पनि बनाइदिन्छौँ, तर उहाँहरूले आफै बनाएर खान्छु भन्दा पनि हुन्छ।
जस्तै पेय पदार्थहरू अहिलेको जमाना भनेको चाहिँ घुम्नु आउँदाखेरि साथीभाइ जाँदाखेरि पेय पदार्थ युज हुन्छ नै होइन। त्यो पेय पदार्थ चाहिँ तपाईँहरूसँग हुन्छ कि उताबाट लिएर आउनुपर्छ?
होइन, यता यहीँ पनि हुन्छ, उताबाट लिएर खान्छु भन्दा पनि हुन्छ हाम्रो त, तर यहीँ पनि छ हाम्रो होइन।
त्यो तपाईँहरूको खुसी हो, अब यहीँ लिँदा पनि हुन्छ, तपाईँहरूले लिएर आउँदा नि हुन्छ, त्यस्तो छ।
ल हस् त, धन्यवाद। तपाईँहरूको नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ निरु।
मेरो नाम चाहिँ सोमा हो, यहाँनिरको
अनि यहाँ कतिजना हुन्छ स्टाफहरूको के काम गर्ने चाहिँ?
हाम्रो 4-5 जना जति हुनुहुन्छ।
4-5 जना है।
हजुर, हवस्,
ल हस्, धन्यवाद है। ल ल ल।
हस् हुन्छ, thank you.
धन्यवाद।
दर्शकदिन यहाँ देखिहाल्नुभयो तपाईँहरूले। तपाईँहरू पनि यो ठाउँमा घुम्न आउनुहोला। एउटा यहाँ ह्याङ्गिङ ब्रिज छ, ह्याङ्गिङ ब्रिज पनि पल्लो गाउँबाट वल्लो गाउँसम्म टाढो छ होइन, त्यसमा पनि घुम्न आउनुहोला। र विशेष गरी भनेको यहाँ पाउने यो आइटमहरू टिकटक रिसोर्टमा पाइने यो आइटमहरू तपाईँहरूले यहाँ ठ्याक्कै पाउन सक्नुहुन्छ। भन्दै मेरो भिडियो कस्तो लाग्यो सबैतिर पुऱ्याउनु होला, सेयर गरिदिनु होला, ताकि कुनै पनि व्यक्तिहरू यस्तो ठाउँमा नछुटाउन्। र मेसेज पनि गर्नुहोस् मलाई यो ठाउँ गएपछि तपाईँहरूले, र सेयर पनि गर्नुहोला भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल।